मिडल इस्टमा दोस्रो चरणको युद्ध भड्किन सक्ने संकेतहरू देखा पर्न थालेका छन्। 3 दिनदेखि लगातार एकअर्कामाथि चाहिँ आक्रमण अनि प्रत्याक्रमणहरू हुँदै आइरहेका छन्। अब युद्ध विरामका लागि हुँदै गरेको वार्ता अन्तिम चरणमा पुगिसकेको छ भनिरहेको बेलामा चाहिँ फेरि युद्ध किन भड्कियो त? यसको एउटा मात्र प्रष्ट जवाब छ क्या, त्यो हार्न कोही पनि मान्दैनन्। युएसए पनि यो युद्ध विरामलाई जितमा परिणत गर्न चाहन्छ अनि ईरान पनि यो युद्ध विरामलाई जितमा परिणत गर्न चाहन्छ क्या। अब यो कसरी हुन्छ त? यस्तो पनि हुन्छ, युद्ध विराम पनि काहीँ जित हुन्छ भनेर तपाईँ सोच्नुहुन्छ भने एकैछिन सुन्नुहोस्। युद्ध विराममा पनि जित हुन्छ क्या। कस कसले आफ्नो शर्त बनाउने, कुन शर्तमा युद्ध विराम गर्ने, जित सिर्फ युद्ध मैदानमा मात्र हुँदैन, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यही भएर आफ्नो आफ्नो शर्त बनाउन लागि परेका छन् यी दुवै पक्ष। र यदि आफ्ना स्वार्थ अनि शर्तहरू पुरा भएनन् भने यो युद्ध विराम हुँदैन क्या, चान्सै छैन। तपाईँहरू विश्वास गर्नुहुन्छ कि हुन्न त्यो त मलाई थाहा छैन कि, तर तपाईँहरूलाई म एउटा सेक्रेट कुरा भनिदिन्छु क्या यो युद्धको बारेमा। यो 3 दिनदेखि यो एउटा युद्धको ड्रामा चलिरहेको छ नि, यो जित्नका लागि भइरहेको छैन क्या, यो हारबाट बच्नका लागि भइरहेको छ क्या। किनकि अमेरिकालाई पनि थाहा छ यो युद्ध जित्न सक्दिनँ भन्ने कुरा, ईरानलाई पनि थाहा छ यो युद्ध जित्न सक्दिनँ भन्ने कुरा, तर हार्न चाहँदैनन् क्या। मतलब हारबाट बच्नको लागि चाहिँ यो युद्ध गरे जस्तो ढोङ गरिरहेका छन् क्या, म डरै छु, म सक्षम नै छु भनेर चाहिँ देखाउन खोजिरहेका छन् क्या। यदि जित्ने इन्टेन्सनले युद्ध हुन्थ्यो भने न ईरान यसरी लड्थ्यो न अमेरिका यसरी लड्थ्यो क्या। यो कुरा प्रष्ट छ, यो कुरा हामी सबैले लगभग लगभग बुझिसकेका हौँ। जित्न सक्ने अवस्थामा अमेरिका पनि छैन, जित्न सक्ने अवस्थामा ईरान पनि छैन, तर हार्न यी दुवै चाहँदैनन्। त त्यही भएर चाहिँ वार्ता वार्ता भन्ने एउटा रट लगाएर बसेको छ अमेरिका पनि। ईरान मरे दाखिल हुन तयार छ, सास नफेरी बस्छ, तर म हारे भन्दैन ईरानले कहिले पनि। यसको प्रमाण पनि दिन्छु क्या तपाईँलाई म। आजसम्म गाजा भन्ने ठाउँमा हमास भन्ने एउटा प्रोक्सी अर्गनाइजेसन थियो ईरानको, निस्तेनाबुद भयो। साँच्चै भन्नुपर्दा अब खोज्दा पनि नभेट्ने अवस्थामा भइसक्यो, तर आजसम्म पनि हार स्वीकार गरेको छैन क्या। भनेपछि सिङ्गो ईरानले सरेन्डर गर्ला, हार स्वीकार गर्ला भन्ने त तपाईँ कल्पना पनि नगर्नुहोस्। हुन त युद्ध विरामका कुराहरू भइरहेका छन्, सिङ्गो युद्ध बाँकी छ। युद्ध अन्तको सपना कसैले अहिलेसम्म देखेका पनि छैनन्। यो युद्ध कसरी अन्त्य हुन्छ भन्ने कुरातिर त कोही गइरहेका पनि छैनन्, जान चाहिरहेका पनि छैनन्। र यति भन्दै तथ्यमा आधारित जानकारी लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।